निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन, तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ।